एउटा भाइ लेख्नु भएको छ होइन, यदि बाबाआमा नै एकदमै टक्सिक छन्, सधैँ झगडा गर्छन्, दुर्व्यवहार गर्छन्, एकदमै नराम्रो शब्दहरू प्रयोग गर्छन् भने उनीहरूलाई कसरी चेन्ज गर्ने, कसरी डिल गर्ने भनेर एउटा भाइ लेख्नु भएको छ कि। कस्तो राम्रो प्रश्न कि हामी कतिजनाले चाहिँ नि के सोच्छौँ, हामी वरिपरिको मान्छे चाहिँ नि परिवर्तन भयो भने हाम्रो जीवन सुखी हुन्थ्यो, खुसी हुन्थ्यो भनेर होइन। एउटा कुरा के बुझ्न जरुरी छ भने हाम्रो कन्ट्रोलमा, नियन्त्रणमा कोही पनि मान्छे हुँदैन, कोही पनि मान्छेलाई हामीले परिवर्तन गर्न सक्दैनौँ। मात्र परिवर्तन गर्न सक्ने भनेको आफूलाई हो। आफूलाई कसरी परिवर्तन गर्ने भन्दाखेरि मैले अर्को मान्छेलाई परिवर्तन गर्न सक्दिनँ। हो, बच्चा भएपछि के हुन्छ, एउटा फ्यान्टेसी हुन्छ के, कल्पनाको संसारमा कुनै दिन मेरो बाबाआमा एकदम राम्रो हुन्छ अनि मिनिङफुल कनेक्सन हुन्छ, माया गर्छ मलाई पूर्ण रूपमा, मैले पनि नपाएको अहिलेसम्मको सबै मायाहरू पाउँछु, एकदम एकदम गहिरो सम्बन्ध बन्छ भन्ने खालको एउटा छ नि। मैले राम्रो मार्क्स लिएर आएर होस्, धेरै कमाएर होस्, कमाएको सबै दिएर होस्, आफ्नो बुढीलाई गाली गरेर होस्, आफ्नो परिवारलाई त्यागेर होस्, बाबाआमालाई खुसी हुन्छ नि, अथवा काममा कतै बाहिर नगएर उनीहरूको इच्छा अनुसारले होस्, एउटा खालको त्यो वर्ल्डमा चाहिँ हामी बसिरहेका हुन्छौँ कि मैले यो गरेर, यो गरेर, यो गरेर चाहिँ मेरो बाबाआमा खुसी हुन्छन् र मलाई माया गर्छन्, अथवा बाबाआमालाई को दुःख मैले सबै हटाइदिन सक्छु भनेर। त्यो केही पनि गर्न सकिँदैन। तपाईँले गर्न सक्ने भनेको बुवा आमाको खुसी उनीहरूको इच्छा कुरा हो, मेरो नियन्त्रणमा छैन। उनीहरू रिसाउने, झगडा गर्ने, नराम्रो शब्द प्रयोग गर्ने उनीहरूको इच्छाको कुरा हो, उनीहरूकै नियन्त्रणमा छ। उनीहरूले त्यो शब्दहरू अरू मान्छेलाई प्रयोग गर्दैनन् नि त, होइन? उनीहरूकै बाबुआमालाई अथवा अरूहरूलाई प्रयोग गर्दैन नि त। तर तपाईँलाई किन प्रयोग गर्छन्? किनकि अथवा आफूभन्दा सानोलाई किनकि गरेर गर्न सक्छन् कि उनीहरूले, अनि उनीहरूलाई त्यसको कन्सिक्वेन्स छैन, उनीहरूको कहीँ पनि जाने छैन भनेर त्यो व्यवहार के आजदेखि लाएको बानी होइन, पहिलादेखि बनिसकेको बानी बेहोरा भनेको पहिलेदेखि बन्छ। तपाईँले चेन्ज गर्ने भनेको आफूलाई, उनीहरूलाई मैले चेन्ज गर्न सक्ने। तपाईँले जति कोसिस गर्नुहुन्छ उनीहरूलाई परिवर्तन गर्नको लागि, एउटा रिलेसनसिप इस्टाब्लिस गर्नको लागि जति धेरै उनीहरूलाई महत्त्व दिनुहुन्छ त्यति धेरै त उनीहरूको बिहेभियर बढ्दै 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 जान्छ। तपाईँले आफूलाई जोगाउनु चाहिँ महत्त्वपूर्ण हुन्छ। तपाईँ पनि यो संसारमा आउनुभएको र तपाईँसँग है सबै प्राणी जस्तो तपाईँलाई पनि निर्धक्क रूपमा डर बिना बाँच्न पाउने अधिकार छ। हो, परिवारले हुर्कायो, कर्तव्य आफ्नो गर्ने हो, तर कहाँ गएर रोकिने भन्ने कुरा पनि डिसाइड गर्नुपर्छ। र चेन्ज गर्नुभन्दा पनि उनीहरूले केही कुरा भन्छन् भने आफूलाई पर्सनली नलिने, उनीहरूको त्यस्तै छ, उनीहरू कति दुखी छन्, उनीहरू आफूलाई त्यो उनीहरू तपाईँलाई दुखी जस्तो पनि लाग्छ क्या अरूलाई, तर उनीहरू त्यसमा रमाउँछन्, त्यसमा उनीहरू खुसी छन् जस्तो हुन्छ क्या होइन। उनीहरूलाई जे इच्छा लाग्छ त्यही गर्छन्। मेरो काम भनेको नराम्रो काम नगर्ने, उनीहरूलाई खुसी बनाउँछु भनेर त्यो नलागिराख्ने, आफू चाहिँ नि आफ्नोमा फोकस गर्ने, आफू चाहिँ त्यो डिसफङ्सनालिटीबाट आफूले त्यही कुरा चाहिँ नजाने हिसाबले आफ्नो परिवारलाई त्यही कुरा दोहोऱ्याइराखिएको हुन्छ क्या। किनकि तपाईँको कन्ट्रोलमा केही पनि नभएको जस्तो हुन्छ, झर्किने, रिसाउने गर्ने त्यो फेरि दोहोऱ्याउनुहुन्छ कि। उनीहरूलाई चेन्ज गर्नतिर नलाग्ने, आफ्नोमा फोकस गर्ने, मैले मलाई के गर्न सक्छु र हानि नगर्ने है। एउटा कुरा छ नि, त्यही हो, एक्सेप्ट गर्ने, कहिले चेन्ज हुँदैनन्। अनि तपाईँलाई थाहा छ, तपाईँले केही कुरा गर्नुभयो भने चाहिँ उनीहरूले त्यो तपाईँले केही कुरा प्लान मैले यसो गरिरहेको छु भन्यो भने डिस्ट्रोय गरिदिन्छन्, सबटाज गरिदिन्छन्। तपाईँको कुनै कुरा सक्सेस हुनको लागि तपाईँ उनीहरूको बाटो कन्ट्रोलबाट बाहिर जानुहुन्छ कि भनेर डराएर उनीहरूले तपाईँले लाइकको केही कुरा अचिभ गर्नुभयो, केही कुरा खुसी होलान् भन्ने ठान्नुहुन्छ, खुसी हुँदैनन् उनीहरू, खिस्रिक्क पारिदिन्छन् होइन, झन् नराम्रो बनाइदिन्छन्। अर्को कुरा आफूले पर्सनली केही नलिने, आफ्नो प्लान केही सेयर नगर्ने, अनि एकदम सुपरफिसियली इमोसनली चाहिँ एट्याच नहुने, उनीहरूबाट सपोर्ट पाइएला त्यो होला भनेर त्यो उनीहरू इमोसनली अपरिपक्व छन् के, भावनात्मक रूपमा उनीहरू ग्रो नै भएका छन्, बच्चा जस्तो बिहेभ गरिरहेका छन् नि त। र उनीहरूलाई हुर्काउनु तपाईँको जिम्मेवारी कुरो होइन। तपाईँलाई त्यस्तो लगाए ता महसुस गर्न लगाए तापनि पहिलेदेखि त त्यही छ नि, तपाईँ त उनीहरूको बुवा आमा बन्नुभएको छ, तैपनि तपाईँको जिम्मेवारीको कुरा होइन। यो कुरा याद गर्नुहोस् है। अनि आफूलाई जति सक्यो टाढा राख्ने र भाग्ने भन्ने छ दौडेर होइन। अब सक्नुहुन्न भने इमोसनली उनीहरू त्यस्तै छन्, मैले के गर्न सक्दिनँ, तिनीहरूको इच्छा कुरा, उनीहरूले केही भने गरे तपाईँको इच्छा कुरा हो, होइन होइन के होइन होइन भनेर परिवर्तन गर्नुतिर लाग्नुभयो भने तपाईँ झन् निराश हुन्छ, तपाईँको जिम्मा कुरा होइन। छुट्याउने आफूलाई, उनीहरू छुट्टै मान्छे हुन्, उनीहरूको इच्छा कुरा जसरी गर्छन् गर्छन्, मेरो आफ्नो चाहिँ मैले के गर्ने भनेर है। त्यही नै हो। यो गाह्रो छ, तर जबसम्म तपाईँले आफूलाई चेन्ज गर्नु, तपाईँमा हो के अहिले चाहिँ नि समस्या आएको, किनकि तपाईँले चेन्ज गर्न चाहनुहुन्छ, उनीहरूलाई राम्रो भए हुन्थ्यो भन्ने चाहनुहुन्छ, तर त्यो राम्रो त हो, तर उनीहरू रेडी हुनु पऱ्यो नि, उनीहरूलाई त्यही रमाइलो छ, त्यही नै छ कि त्यसै त्यही क्यासमा उनीहरू रमाउँछौँ, तलमाथि तलमाथि, उनीहरूले कहिले पनि जानेकै छैनन् कि।
उनीहरूले आफूलाई माया गर्न जानेका छैनन् र तपाईँले चाहिँ मोडलिङ गर्नुपर्छ, आफूलाई माया गरेर। बाउन्ड्री उनीहरूले सेट गरेको मन पराउँदैनन्, उनीहरूले यो र त्यो गर्न थाल्छन्, तर आफूलाई रोक्ने होइन, यो उनीहरूको लागि हानिकारक छ, यो मेरो लागि हानिकारक छ भनेर